समष्टिमा हुन गइरहेको यो कर्मी सभामा यस सभाको सभापति महोदय, यस सदरवान समष्टिका अध्यक्ष पुरन तामाङज्यूको अनुमति लिँदै, साथै केन्द्रीय समितिबाट आउनुभएका प्रत्येक प्रतिनिधिगण र उपस्थित सदरवान समष्टिका शाखा प्रशाखाबाट आउनुभएका महानुभावहरूलाई आज युवा मोर्चाको तर्फबाट ज्यादा लामो कुरोलाई लिएर तन्काएर म जानु चाहन्न, तर यो समष्टिमा यो हलमा आज फेरि पनि मिटिङ गर्नु पाउँदा मलाई पुरानो दिन याद आयो र त्यो विषय लिएर हाम्रो भर्खरै चयन भएको हाम्रो सेक्रेटरी महोदय अनिल राईज्यू केपी सरलाई भन्दै आएको थिएँ। विगत 2017 को आन्दोलन बाद 2018 सालमा पार्टीका संस्थापक अध्यक्ष विमल गुरुङज्यू, रोशन गिरीज्यू र अन्य साथीहरू युवा युवतीहरू विस्थापित भएको समयमा दुःख सुख गरेर त्यस्ता यो हलमा एउटा मिटिङ गर्ने तय भएको थियो र धेरै युवाहरू आज कालिम्पोङबाट, मिरिकबाट र अन्य साथीहरू डुब्दै आएर यो हलमा 20-25 जनाको युवा साथीहरूको जमघट गरेर हामी मिटिङ गर्दा यही माथि बाटोमा 3-4 गाडी पुलिस आएर यो बाटो ओह्रालो हामी भागेको कुदेको त्यो समय याद आयो र त्यो समय र आजको फेरि पनि यही हलमा गोर्खा जनमुक्ति मोर्चाको झन्डा फरफराइरहेको समय देख्दाखेरि साँच्ची नै त्यो कालो दिनहरूदेखिको गुज्रिँदै गुज्रिँदै आज हामी फेरि पनि यो पार्टी, हाम्रो मुद्दा, हाम्रो कुराहरूलाई सही समयमा सरकारहरूको समक्ष हामीले राखेर अघि बढ्दैछौँ भन्ने त्यो आह्वान भयो। र यसरी केही कुरो राख्नु अघि हाम्रो अध्यक्ष महोदय पनि यहाँ उपस्थित हुनुभयो। कुराको क्रममा एकपल्ट फेरि सदरवान समष्टि र केन्द्रीय समिति टोली मार्फत अध्यक्ष र गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्षलाई स्वागत जनाउँदै साथै तलबर समष्टिका जिटिएका सभासद सुरज राईज्यूलाई पनि स्वागत जनाउँदै युवा मोर्चा तपाईँहरूको समक्ष विगतमा के भयो भन्ने विषयहरू अघिका वक्ताहरूले धेरै कुराहरू राखे र विगतमा के भयो के भएन र यो पहाडमा वर्तमान राजनीति कस्तो प्रकारको भइरहेको छ भन्ने सबैको आफ्नो हातमा फोन भएकोले प्राय प्राय न्युज च्यानल्सहरू मार्फत नै हामीले थाहा पाउँछौँ। तर राजनीति सोसियल मिडियामा भन्दा पनि ज्यादा सरकारहरूको बिचमा बसेर चाहे त्यो राज्यमा भएका मुख्यमन्त्री होस्, चाहे त्यो केन्द्रमा भएका प्रधानमन्त्री, गृहमन्त्री र अन्य मन्त्रीहरूसँग भएको र यो पहाड विषय लिएर आउने दिनमा पार्टीका नेतृत्वले गरिरहेको चलखेलहरू बारेमा केही थोक भन्न मन लागेर यही कुराहरू आज पार्टीको यो आज सभा राख्नको मूल एजेन्डा पनि यही हो। समष्टिमा आज धेरै प्रतिनिधिगणहरू अघिका वक्ताले हाम्रा युवा साथी हाम्रो विनय साथीले भने जस्तै आफ्नो बारेमा एकअर्का माझमा सहीसँगले कोअर्डिनेसन नभएकोले नै आज सदरवान समष्टि होइन प्राय समष्टि नै कहीँ न कहीँ एकअर्कामा आफ्नो कुरोहरू सठिकसँग राख्नु नसक्दा आफ्नो जुन जिम्मेवारी र औदा छ त्यो औदालाई सही प्रकारले उपयोग नगरेकोले गर्दाखेरि एउटा स्थिरता एउटा समष्टिमा आएकै छ। र यो समस्या आज सदरवानलाई मात्रै आएको होइन, यो जिटिएमा भएका 45वटा समष्टि लगायत तराई डुवर्समा नै आएको हो। र यो गोर्खा जनमुक्ति मोर्चाको मात्रै समस्या होइन, आज पहाडमा अन्य राजनीतिक दलका पनि यस्तै प्रकारको समस्याले जुझिरहेका पार्टीका नेतृत्वहरू देख्छौँ। तर फरक यति मात्र छ, आज वर्तमान भइरहेको जिटिए चलाउने सत्तामा भएका पार्टी उहाँले डेभलपमेन्टको विषय लिएर आज यो पहाडमा 45वटा समष्टिमा डेभलपमेन्ट हुनुपर्छ, बाटोघाटो कम्युनिटी हलहरू राम्रो हुनुपर्छ, व्यवस्था राम्रो हुनुपर्छ भनेर जुटिरहेको पार्टी पैसामा सत्तामा भरिपूर्ण भएर त्यो कुर्सीमा ओगटेर बसेर तर पनि आज जनसाधारणको आकांक्षाहरू इच्छाहरू पुरा गर्नु नसकेको पार्टी र त्यो तुलनामा आज गोर्खा जनमुक्ति मोर्चाले 2017 सालदेखिको धेरै हाम्रो नेतृत्वहरू विस्थापित भएर 2020-21मा होइन यो पार्टीलाई फेरि पनि जातिको लडाइँ अगाडि हुँदा हुँदा पनि यो पार्टीलाई पनि यो पार्टीको वर्चस्व, किनभने पार्टीमा भएका धेरै तपाईँहरू जस्तो क्याडरहरू समर्थकहरूको आज काहीँ न काहीँ यो विस्थापित भएको अनुहारहरू यसरी नै बाहिर बसे पलायन भएको स्थितिमा पार्टीको क्याडरहरू समर्थकहरूमा एउटा निराशापना हुन जान्छ। समर्थकहरूमा यस्तै प्रकारको सङ्गठनको गतिविधिहरू, कर्मी सभाहरू, सङ्गठनको सभाहरू गर्नु असुविस्ता हुन्छ, किनभने पुलिस प्रशासन लगाएर अहिले वर्तमान भएका जितेका साथीहरूले तपाईँ हामी जस्तो अनुहारहरू यो बाटोमा खेलो लगाएर जेल नेल पठाएर विभिन्न कुरा मुद्दाहरू लगाएर हामीलाई कहीँ न कहीँ सप्रेस गर्ने ती व्यक्तिहरूको अगाडि आज हामीले सही ढङ्गले नै सङ्गठन गरिरहेको जस्तो हामीलाई अनुभव छ। यो दुईटा एउटै पार्टीबाट दुईटा फ्याक्सनमा तोडिएका जमातलाई फेरि सरकारले प्रयोग गरेर राज्यले अर्को नयाँ पार्टी उब्जाएर 2026 र 2029लाई लिएर वर्तमान भएको जिटिएमा भएका पार्टीहरूले राज्य सरकारको आकांक्षा र इच्छाहरू पुरा गर्नु नसकेको, सठिकसँगले एमएलएहरू दिनु नपाएको, उनीहरूले भनेको उम्मेदवारहरू एमपी पठाउनु नसकेकोले हुँदाखेरि काहीँ न काहीँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई झकझकाउनुको निम्ति जन्माएको नयाँ पार्टीहरू देखा परिरहेछ। र नयाँ पार्टी, नयाँ ऊर्जा, नयाँ अनुहार भएकोले नयाँ जमातहरू तयारी भइरहेछ। त्यसमा हामीलाई कुनै विरोध गर्नु र कसैलाई के भन्नु छैन, तर उहाँहरू ठोकिनुपर्ने जग्गा त राज्य नै हो। यो फेसबुक र सोसियल मिडियाको माध्यममा होइन, आज तपाईँ र हामीले अड्कल लगाएको कुरो होइन, तर कोही पनि आज प्रशासनसँग जुडिएका साथी भएका कसैको आफन्त भएकोले तपाईँले सोद्धा हुन्छ कि आज यो नयाँ जन्मिएको पार्टीको यसको बटन चाहिँ कहाँ छ भनेपछि सिधै तपाईँले राज्य सरकारलाई देखाउँदा हुन्छ। र आफ्नो आफ्नोमा यो जुझिरहेको समस्या झेलिरहेको एकअर्कामा हामी जुझिरहेको बेलामा गोर्खाल्यान्डको आवाजलाई बुलन्द राखेर यथावत राखेर हाम्रो छुट्टै राज्य हुनुपर्छ, यो पहाड तराई डुवर्सको निम्ति हाम्रो आफ्नै व्यवस्था हुनुपर्छ भनेर ऐतिहासिक हामीले दस्तावेजहरू सबै चिजहरू हामीले आज केन्द्र सरकारलाई बुझाए पश्चात यहाँ धेरैजना साथीहरू जसले सानो सानो थुम्कामा फेरि पनि गोर्खाल्यान्ड राज्य गठन हुनुपर्छ भनेर आफ्नो आफ्नो यही पार्टीबाट चुनेर गएर आफ्नो आफ्नो सानो सानो टोलीहरू लिएर आज प्रचुर मात्रामा प्रचारहरू गरेर हामी गोर्खाल्यान्डको लागि सदैव लडाइँ गर्छौँ भन्ने ती साथीहरूलाई पनि आज शुभकामना नै दिन चाहन्छु गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट। तर उहाँले सानो सानो थुम्कामा गोर्खाल्यान्ड राज्यको फेसबुकमा, इन्टरभ्यूमा, पोडकास्टमा आएर कुरा राखे तापनि एउटा कुरा स्पष्ट बनाउन चाहन्छु। गोर्खा जनमुक्ति मोर्चाले 2007मा सुपर मार्केटको त्यो प्रआगनबाट गोर्खाल्यान्ड राज्य गठन हुनुपर्छ भनेर जन्मिएको पार्टी आज 2025को जुन महिनामा पनि आज हामी गोर्खाल्यान्डको एक रति पनि हामी पछि सरेको छैनौँ। तर जुन व्यक्तिहरूले आज गोर्खाल्यान्ड माग्दैछ र त्यो माग्ने ठाउँमा आज इमान्दारीपूर्वकमा उहाँलाई सोध्न चाहन्छु, कसलाई चिन्छ? आज प्रधानमन्त्री आज भारतीय जनता पार्टीको, आज गृहमन्त्री आज भारतीय जनता पार्टीको, यदि गोर्खा नेतृत्वलाई कसैलाई चिन्छ भने आज यो गोर्खाल्यान्डको आन्दोलनमा यदि होमिएर यो आन्दोलनलाई तीव्र गतिमा जो सरकारको पार्लियामेन्टसम्म पुर्याउने यदि विगतमा सुभाष घिसिङज्यू थियो भने वर्तमानमा जिउँदो लिडर आज पहाड तराई डुवर्सको निम्ति केवल अनि केवल श्रीमान विमल गुरुङ छ भनेर त्यो सरकारलाई याद भएको कुरो हो। र यस्तो धेरै वार्ताहरू, भेटवार्ताहरू भएकोले हाम्रो मूल मुद्दा गोर्खाल्यान्ड राज्य नै हो भनेर 12 सेप्टेम्बर 2024 को दिन गृहमन्त्रीले आफ्नो वासस्थानमा, उहाँले आफ्नो घरमा हाम्रो अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यू र मूल सचिव रोशन गिरीज्यूलाई यहाँ भएको दार्जिलिङ कन्स्टिट्युन्सीका मेम्बर अफ पार्लियामेन्ट राजु विष्टज्यूको उपस्थितिमा स्पष्ट रूपमा आज गृहमन्त्री जसले चाहिँ केन्द्र सरकारमा भएका, जसले भोलि गोर्खाल्यान्ड राज्य निर्माणको लागि केही निर्णय लिन्छ भने त्यो जग्गाबाट वर्तमान आज देशकाल परिस्थितिलाई हेर्दाखेरि र राज्य यो देशमा भएका सिमानाहरू, नजदिकमा भएका बङ्गलादेशको इस्युहरूलाई, चाइनाको, नेपालको धेरैवटा इन्टरनेसनल बोर्डर्सको इस्यु आज भएकोले गर्दा देशकाल परिस्थितिले गर्दाखेरि आज गोर्खाल्यान्ड राज्य गठन अवश्य तपाईँहरूको संवैधानिक माग हो। तर आज केन्द्र सरकारकोमा हामीले गोर्खाहरूको निम्ति वर्तमान भएको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन GTA 2011मा गोर्खा जनमुक्ति मोर्चाकै पहलमा अग्रिमेन्ट साइन भएको त्यस अग्रिमेन्टलाई आज हामीले त्यो एक्ट र कानुनलाई हामी रिपिल गरेर आज गोर्खालाई जसरी हामीले बोडोलाई 2021 सालमा बोडोल्यान्ड टेरिटोरियल काउन्सिललाई बढोतरी गरेर बोडोल्यान्ड टेरिटोरियल रिजनमा हामीले परिणत गऱ्यौँ, त्यस्तै प्रकारको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई गोर्खाल्यान्ड टेरिटोरियल रिजन बनाएर हामीले तपाईँलाई दिने एउटा मन्सा बनाएका छौँ। र अध्यक्ष विमल गुरुङज्यूलाई स्पष्ट रूपमा गृहमन्त्रीले तपाईँलाई गोर्खाल्यान्डको राज्यको लागि लडिरहेको आन्दोलन गरिरहेको बेलामा आज गोर्खाल्यान्ड फिलहाल हुँदैन भन्नु तपाईँको जनताको अगाडि धेरै गाह्रो कुरो हो। तर हामी केन्द्र सरकारले एउटा योजना बनाएका छौँ। यो डल्लै बङ्गालको स्थितिलाई हेरेर र वर्तमान उहाँहरूको जुन इन्टरनेसनल रिलेसनहरू छ अरू अन्य देशहरूसँग, त्यो देशकाल परिस्थितिलाई हेरेर तपाईँलाई हामीले यो व्यवस्था सोचेका छौँ र तपाईँलाई एउटा जिम्मेवारी दिन्छौँ कि तपाईँले गएर गोर्खाल्यान्डको आन्दोलन हुँदा हुँदा तपाईँको गोर्खाल्यान्डको मुद्दाहरू राख्दा राख्दा पनि आज वर्तमान यो देशले हाम्रो गोर्खाहरूको निम्ति गोर्खाल्यान्ड टेरिटोरियल रिजन बनाउने एउटा प्रस्ताव हामीलाई दिएको छ र यसरी नै हामीसँग भएका भारतीय जनता पार्टी र भारतीय जनता पार्टीसँग जुडिएको अन्य अलायन्स पार्टनरहरूसँग यो कुरा राखेर र अवश्य यहाँको प्रत्येक स्टेक होल्डर्सहरू र प्रत्येक स्टेक होल्डर्स भन्नाले यहाँका समाज, यहाँका सङ्घ संस्था, यहाँका धेरै राजनीतिक दलहरू, चाहे रुलिङमा होस् चाहे अपोजिसनमा होस्, सबैसँग परामर्श गरेर हामी फेरि पनि यो गोर्खाल्यान्ड टेरिटोरियल रिजनको विषयमा हामी वार्ताहरू राखौँ भनेर उहाँले एउटा दिशा र बाटो दिनुभयो। र लगत्तै 12 सेप्टेम्बर 2024 को दिन यो मिटिङ भए पश्चात हाम्रो अध्यक्ष, महासचिव र अन्य केन्द्रीय समितिका टोलीले हामीले गोरामुमुका जेएनएलएफका वर्तमान अध्यक्ष मोहन घिसिङज्यूलाई सिलगढीको एउटा होटलमा भेट्यौँ र हामीले आफ्नो गोर्खाल्यान्डको आन्दोलन हुँदा हुँदा पनि वर्तमान केन्द्रीय सरकारले बनाएको योजनाहरू बारेमा हामीले उहाँलाई त्यो प्रस्तावहरू राख्यौँ। यसरी नै क्रामाक्वाका आरबी राई सरलाई उहाँको वासस्थानमा गएर हामीले भेट्यौँ। यसरी अन्य दावा पाखरिनज्यूहरू, अन्य धेरैजनालाई हामीले भेटेर यो कुराहरूको औचित्यको बारेमा हामीले बुझायौँ र बुझाए पश्चात सबै प्राय अन्य राजनीतिक दलमा अलायन्स पार्टनर्सले यो चिजमा यदि सरकारले यस्तो प्रकारको योजना बनाएको छ भने यो योजनाको मोडल कस्तो हुन्छ, यो कानुन कस्तो हुन्छ र यसले हाम्रो गोर्खाहरूलाई कुन हदसम्म हाम्रो इच्छा र आकाङ्क्षालाई पुरा गर्नु सक्छ भनेर धेरै तर्कहरू भए पश्चात विगतमा तपाईँलाई याद भएको हो, दोस्रो चरणको वार्ता यही विषयवस्तुलाई छुनको निम्ति एउटा गृह मन्त्रालयको निर्देशमा गृह राज्य सचिवको अध्यक्षतामा एउटा वार्ता डाक्यो र यो वार्ता डाक्ने बित्तिकै लगतै अर्को वार्ता मे महिना र जुन महिनामा हुन गइ नै रहेको थियो, एउटा डेट तय भएको थिएन। तर हामीलाई विश्वास थियो कि यो मे र जुनको बिचमा फेरि पनि यो वार्ता यो मुद्दाहरू विषय लिएर हुन्छ भन्ने हुँदा हुँदा कश्मीरको पहलगाममा आतङ्कवादीको हमलाले गर्दाखेरि पुरै देशमा भएको सरकार, चाहे त्यो रुलिङमा होस् चाहे त्यो अपोजिसनमा होस्, सबैजनाले आफ्नो देशको सुरक्षाको निम्ति एउटा सिन्दुर काण्ड, एउटा अपरेसन सिन्दुरलाई लिएर सबैजना व्यस्त भए र त्यो व्यस्त भएको कारणले गोर्खा जनमुक्ति मोर्चा, यहाँका अलायन्सका पार्टनर र यहाँ भएका बीजेपीबाट उम्मेदवार भएका एमपी राजु विष्टज्यूले कुनै दिन पनि गृहमन्त्रीलाई गएर तपाईँले भन्नुभएको वार्ता कहिले राख्नुहुन्छ भनेर सोध्ने त्यो पहल गर्नु सकेन, किनभने समय देशलाई परेको समयमा आज हामीले गएर हाम्रो गोर्खाहरूको समस्याको लागि तपाईँले डाक्नुहुने त्यो वार्ता कहिले हुन्छ भनेर कसैले पहल गरेन। तर अहिले यो अपरेसन सिन्दुर प्राय प्राय सकेर आज वर्तमान भएका राज्य देशमा भएका रुलिङ र अपोजिसनका नेतृत्वहरू देश विदेश गएर यो अपरेसन सिन्दुरको औचित्यहरू बताउने काम गरे र हामी एकदमै विश्वास राखेर आशावादी छौँ कि चाँडै फेरि भारत सरकारले दिएको यो प्रस्ताव बारेमा उहाँले अघिको दिनमा यो गोर्खाल्यान्ड टेरिटोरियल रिजनको बारेमा स्पष्ट रूपमा कस्तो प्रकारको मागहरू गर्छ भन्ने विषय लिएर हामी विश्वस्त छौँ र लागि परेका छौँ र चाँडै नै यो वार्ताहरू हुने विषय लिएर सबै राजनीतिक दलहरू लागि परेको छ। त्यसमा स्वयं हाम्रो अध्यक्ष महोदय पनि हुनुहुन्छ र यो कुरो आज अन्य गोर्खाल्यान्ड माग्ने समूहहरूलाई यति नै भन्न चाहन्छु, गोर्खाल्यान्ड टेरिटोरियल रिजन गोर्खा जनमुक्ति मोर्चाको डिमान्ड कतै पनि होइन। गोर्खाल्यान्ड छुट्टै राज्य हुनुपर्छ, पहाड तराई डुवर्सलाई लिएर हाम्रो आफ्नै माग हुँदा हुँदा दिने ठाउँले वर्तमान देशकाल परिस्थितिको स्थिति देखाएर वर्तमान हामीले सरकारले 2009 सालदेखिको जसवन्त सिंहलाई एमपी जिताएर आजको दिनसम्म नि भारतीय जनता पार्टीको एमपी हामीले पार्लियामेन्ट पुर्याउँदाखेरिको यत्रो 15, 16, 17 वर्षसम्मको समय, यो लामो समयसम्म भारतीय जनता पार्टीलाई हामीले दिएको योगदान र प्रत्येक भोटको मूल्याङ्कनको निम्ति चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल रिजन नै आजको दिन हामीले हायेस्ट फर्म अफ अटोनोमी दिनु सोचेका छौँ भन्ने प्रस्ताव केन्द्र सरकारबाट आएको प्रस्तावलाई आज हामीले प्रचार गरेर आज जनमानसमा गएर के कसो छ यो मनसा, यो लिँदा ठिक हुन्छ या नलिँदा ठिक हुन्छ भनेर आज हामी जनमानसलाई आज बताउने कामहरू गरिरहेका छौँ। तर अन्य यहाँकै हाम्रै साथीहरू गोर्खाल्यान्ड टेरिटोरियल रिजनको बारेमा प्रचार गर्यो भन्छ, एक पक्षले भन्छ हामीले गोर्खाल्यान्डको आन्दोलनलाई बिर्स्यौँ भन्छौँ। त्यस्तो कुनै पनि शङ्का र उपशङ्कामा आज हाम्रो समष्टिका प्रतिनिधिगणलाई नबसिदिने आज युवा मोर्चाबाट अपिल गर्न चाहन्छौँ। कारण गोर्खाल्यान्ड माग्ने जग्गाबाट स्पष्ट रूपमा आउने योजनाहरू, आउने उहाँहरूको प्लान, एउटा मोडल उहाँले तयारी बनाएपछि हामी लिने आज व्यक्तिहरू चाहे राजनीतिक दलका होस्, सङ्घ संस्थाहरूले यो विषयमा चर्चा परिचर्चा गरेर हामीले केन्द्र सरकारलाई ठिकै छ, आज यदि देशकाल परिस्थितिको समस्यालाई हेरेरखेरि वर्तमान गोर्खाहरूको समस्या यो जिटिएदेखिको माथि अपग्रेड गरेर हामी जिटिआरमा जान हामी सक्षम भयो भने हामी एक कदम एक खुड्किलो अगाडि फेरि पनि यो छुट्टै राज्यको मागको निम्ति हामीले काम अवश्य गर्नेछौँ भन्ने त्यो हेतुले आज हामी समस्त पार्टीहरूसँग हामी कामहरू गरिरहेका छौँ। र यसमा गोर्खाल्यान्ड टेरिटोरियल रिजन बारेमा यो आउने 2026को डेलिमिटेसन यो एकदमै गम्भीर मुद्दा हो। आज युवा मोर्चाको तर्फबाट समस्त प्रतिनिधिलाई भन्न चाहन्छौँ, हामी डिलिमिटेसन हुन्छ डिलिमिटेसन हुन्छ भन्ने कुरा राख्दछौँ, तर भर्खरै 16 तारिक जुनको दिन भारतको नोटिफिकेसन निकाले पश्चात त्यो नोटिफिकेसनले आज यहाँ हाम्रो जातीय गणना यो सेन्सस हुने कुरो निजोराएको छ र यो सेन्सस एकदमै जरुरी भएकोले गर्दाखेरि आज प्रत्येक गाउँ गाउँमा यो सेन्ससमा भागीदारी भएर आफ्नो सेन्सस रिपोर्ट सठिकसँगले राखिदिने भन्न चाहन्छु। कारण 2026को डिलिमिटेसन अघि अघि गोर्खा जनमुक्ति मोर्चाको एउटा पहल छ, यो अभियान छ। जसरी विगतको ऐतिहासिक भुल म भन्नु चाहन्न, तर एउटा हाम्रो गोर्खाहरूको इतिहासमा जसरी हामीले मालमटिली छोडेर मालमटिली जस्तो एरिया हामी डुवर्सको भूभागहरू हामीले गुमाउनु परेको थियौँ।
त्यो मालमटेरीलाई फेरि पनि यो 2026 को डिलिमिटेसनभन्दा अगाडि इस्लामपुर चपडाबाट हामीले चाहेन, तर हामीले गोर्खा बाहुली क्षेत्र हाम्रो मालमटेरी हामीलाई फर्काइदेऊ र एउटा एमपी कन्स्टिट्युन्सी हामीलाई 2026 अगाडि बनाए पश्चात 2029 को इलेक्सनमा हामीले कमसेकम एउटा गोर्खा प्रतिनिधि हामीले आफ्नो क्षेत्रबाट पार्लियामेन्टमा पठाउन सकौँ भन्ने त्यो उद्देश्यले हामी कामहरू गरिरहेका छौँ। र भर्खरै यो 2026 को डिलिमिटेसनको लागि सोसियल मिडियामा सिपिआइएमका नेता तारा सुन्दासज्यूले एउटा वक्तव्य दिनुभएको थियो र उहाँले जस्तो वक्तव्य दिनुभयो त्यसरी नै गोर्खा जनमुक्ति मोर्चाको पहलमा युवा मोर्चाले उहाँसँग टेलिफोनिक हामीले बात गऱ्यौँ र तारा सुन्दासज्यूलाई त्यो भरोसा दिलायौँ कि गोर्खा जनमुक्ति मोर्चाले आउँदो 2026 को सेन्सस र डिलिमिटेसनको लागि तपाईँसँग मिलेर हामीले यो क्षेत्रको लागि के कसो हामीले सघाउन सक्छौँ, हाम्रो क्षमता अनुसार तपाईँलाई के कसो सहयोग गर्न सक्छौँ भनेर उहाँले एउटा डेट तय गर्नुभएको छ। र त्यो डेटमा गोर्खा जनमुक्ति मोर्चाका धेरै युवा साथीहरू र अन्य उहाँको सिपिआइएमको लिडर्स अरू अन्य सङ्घ संस्था लिएर हामीले यो 2026 को डेलिमिटेसनको लागि गहिरोसँगले चिन्तन मनन गरेर समग्रमा यसमा पार्टीको कुनै कुरो होइन, तर समस्त गोर्खा बाहुली क्षेत्र, गोर्खा आज पहाड तराई डुवर्सलाई लिएर एउटा आफ्नो छुट्टै एउटा सीमाङ्कन एउटा हामीले कोरेको हुनुपर्छ 2026 को अगाडि। र यस्तो प्रकारको रिपोर्ट हामीले केन्द्र सरकारलाई बुझाए पश्चात केन्द्र सरकारले भोलिको दिनमा हुन गइरहेको 2029 को इलेक्सनमा हामीले आज आधा एमपी आधा एमपी भनेर किनभने हामीले प्राय सिलगढी इस्लामपुर चपडामा प्राय हाम्रो अनुहार नमिल्ने समूहहरू त्यहाँ भएकोले गर्दाखेरि इस्लामपुर चपडालाई बरु हामी बाद दिउँ, तर हाम्रो मालमटेलीलाई फर्काएर हामीले एकमात्र गोर्खा बाहुली क्षेत्र बनाएर एउटा एमपी चाहिँ 2029 देखिको हामीले पार्लियामेन्ट पुऱ्याउँ भन्ने त्यो उद्देश्यले हामी कामहरू गर्नु खोजिरहेका छौँ। र समस्त सदरवानलाई धेरै लामो समय लिनु चाहन्न, किनभने आज अध्यक्ष र अरू अन्य वक्ताहरू पनि छन्। तर युवा मोर्चाको अन्तमा तपाईँलाई एउटै कुरा स्पष्ट राख्न चाहन्छौँ, आज धेरैजना आज प्रतिनिधिगणहरू आज गोर्खा जनमुक्ति मोर्चामा केही एक्टिभिटिजहरू उहाँले प्रपर मेसेज पाएन भनेर काहीँ न काहीँ प्रतिनिधिहरूको आज काम गराइमा सुस्तपना आएको हामीले फिल गरेका छौँ। तर यो दोष हामी तपाईँलाई मात्रै पनि दिनु चाहन्नौँ, कारण हामी स्वयं पनि त्यसको जिम्मा लिनुपर्छ, त्यो जिम्मेवारी, किन हामीलाई पनि एउटा पार्टीले त्यो जग्गामा पुर्याएपछि हामीले पो सठिक काम र कार्य गर्नु नसकेको हो कि भन्ने यो कुरोहरूको चिन्तन मनन हाम्रो प्रत्येक पार्टीको कर्मीसँग भइरहेछ। र हालैमा मनोनित हाम्रो सेक्रेटरी, कारण हाम्रो जेनरल सेक्रेटरी रोशन गिरीज्यूको स्वास्थ्यमा सबैलाई याद भएको हो, उहाँ आज स्वास्थ्यले गर्दाखेरि धेरै सङ्गठनमा जग्गा जग्गा जानु नसक्दाखेरि आज सङ्गठनलाई हेर्नको निम्ति यो अर्गनाइजेसनको आज समष्टि समष्टिमा जग्गा जग्गामा गएर आज हाम्रो समष्टि कार्यकर्ताहरू समष्टिको प्रतिनिधिगणहरूलाई भेटेर आज पार्टीको कार्यक्रमहरू रणनीतिहरू कस्तो प्रकारले बुझाउनुपर्छ भनेर आज 2-4 महिना अगाडि केन्द्रीय समितिले एउटा दार्जिलिङ, कालिम्पोङ, मिरिक र खरसाङलाई एउटा सेक्रेटरी अपोइन्ट गरेको हो। र यसरी नै दार्जिलिङमा आज केन्द्रीय समितिको जेनरल सेक्रेटरीको एब्सेन्समा आज कामहरू गर्नुको निम्ति हालैमा मनोनित भएको हाम्रो सेक्रेटरी अनिल राईज्यूलाई यो कारोबार दिएपछि उहाँले प्रत्येक समष्टिमा आज मिटिङहरू राखेर हाम्रो समष्टिको कार्यकर्ताहरूलाई भेट्ने काम गरिरहेछ। र आउने दिनमा तपाईँहरूसँग समष्टिको र पार्टीको रणनीतिहरू विषय लिएर अवश्य आउने दिनमा अवश्य हामी खुलासाहरू गर्छौँ। आज हामी 2026 को भोट के हुन्छ कसो हुन्छ भन्ने त्यो कुरालाई पछि सारेर केन्द्र सरकारले बनाएको योजना, केन्द्र सरकारले बनाएको प्लान, केन्द्र सरकारले बनाएको यो पहाड तराई डुवर्सको निम्ति योजनाहरू बारेमा प्रत्येक जनमानसको घर घरमा यो विषयमा चर्चा होस् र यो चर्चाको सठिक रिपोर्ट हामीले केन्द्र सरकारलाई दिए पश्चात यहाँ एउटा छुट्टै एउटा व्यवस्था भएपछि आज वर्तमान आज हामी जिटिएलाई बारम्बार बिहानदेखिको बेलुकासम्म हामी गाली गर्ने गर्छौँ र गाली गर्ने लायक पनि आज राज्य सरकारले पनि जिटिएलाई फ्यातुलो बनाइरहेछ र राज्य सरकारले पनि जिटिएलाई नचलोस् भनेर नै आज जिटिएमा जबरजस्ती एउटा नेतृत्व लाएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सहारामा जिटिएलाई चलाए तापनि उहाँलाई पनि याद भएको कुरो ढिलो छिटो यो जिटिए एक्ट रिपिल भएर नयाँ व्यवस्था लागू हुन्छ भन्ने राज्य सरकार र मुख्यमन्त्रीलाई पनि याद भएको कुरो हो। तर आउने दिनमा हाम्रो सुर्ता, हाम्रो चाहना गोर्खा जनमुक्ति मोर्चाको कि यो जिटिआर पनि चुनावी मुद्दाको एजेन्डा नहोस् भन्ने युवा मोर्चाले हिजो अस्ति मात्रै पनि युवा मोर्चाले एउटा पहल गरेर आज अध्यक्ष महासचिवसँग हामीले कुरा गऱ्यौँ। किनभने गोर्खालाई 15, 16, 17 वर्षसम्म भारतीय जनता पार्टीलाई हामीले प्रत्येकपल्ट जिताएपछि योपालि गोर्खाहरूको लागि सही समयमा सही कुरोहरूको निर्णय लिएर सही जग्गामा एड्रेस होस् भन्ने हाम्रो चाहना हो। र यही कुरोहरूमा हामी आज गोर्खा जनमुक्ति मोर्चा लागेका छौँ। र आज समस्त सदरवानको प्रतिनिधिहरूलाई यति चाहिँ स्पष्ट पारेर जान चाहन्छु र आउने भावी सन्तानको निम्ति, यो गोर्खा समुदायको निम्ति र गोर्खा जनमुक्ति मोर्चा परिवारको निम्ति एउटा सुनौलो चिज आज वर्तमान भएको एडमिनिस्ट्रेसन जिटिए भन्दा एउटा राम्रो, जसरी भारतीय जनता पार्टीले प्रत्येकपल्ट एमपी चुनाव अघि हामीलाई 11वटा जनजाति र पिपिएसको बारेमा उहाँले उहाँको चुनावी एजेन्डामा राख्नुभएको थियो, त्यो चिजको आउने कुनै पनि चुनाव अघिभन्दा चाहिँ स्पष्ट रूपमा आज गोर्खाहरूको भाग्य कोरिदियोस् भन्ने आज भारतीय जनता पार्टीलाई यो सानो सदरवानको शाखा एउटा समष्टि मिटिङबाट भन्न चाहन्छु। र अवश्य 2026 भन्दा अघि अघि गोर्खा जनमुक्ति मोर्चाको चाहना र इच्छा पनि यही हो, समस्त पार्टीका आज जति पनि अलायन्स पार्टनरलाई लिएर आज भारतीय जनता पार्टीमा भएका, आज केन्द्र सरकारमा भएका मन्त्रीमण्डललाई, आज गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई पनि चाँडै नै यो गोर्खाहरूको समस्याको समाधान भइदिए जाओस्, ताकि 2027 को जिटिए इलेक्सनभन्दा अघि जिटिआरको मोडल यहाँ अगाडि अग्रिमेन्ट साइन भए पश्चात, एउटा मेमोरेन्डम अफ अग्रिमेन्ट साइन भए पश्चात जति पनि यहाँको इस्युजहरूलाई एड्रेस गरेको बादमा 2027 को पहाड तराई डुवर्स लिएर एउटा नयाँ व्यवस्थाको इलेक्सन भइदिया जाओस् भन्ने यो गोर्खा जनमुक्ति मोर्चाको माग हो र यसमा हामी काम गरिरहेछौँ। र यो हुन अघि प्रत्येक समष्टिका कार्यकर्ता प्रतिनिधिगणलाई पनि हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो प्रत्येकलाई यो जानकारी हुनु र अवश्य यसको अझै खुलस्त रूपले आउने दिनमा अवश्य अध्यक्ष महासचिवले यो कुरो खुलस्त गर्दै जान्छ। गरेको बादमा तपाईँले जे जस्तो आज यो हलमा सुन्नुभएको कुराहरूलाई तपाईँले आफ्नो ठाउँमा छर छिमेकी गाउँमा आफ्नो शाखा सन्तान इष्टमित्रलाई सबैलाई आउने दिनमा यो जिटिए जुन व्यवस्था छ यो व्यवस्थालाई आज नयाँ अपडेट भएर जिटिआर हुन गइरहेकोमा सबैको सुझावहरू दिने, त्यो सुझाव दिए पश्चात फेरि पनि सदरवानमा भोलिको दिन मिटिङ भएपछि आफ्नो छर छिमेकी सङ्घ संस्थाको उहाँको सुझावहरू के कस्तो छ भन्ने फेरि पनि पार्टी प्रतिनिधिलाई भनेको बादमा यो पार्टी प्रतिनिधिले सबैको सुझावहरू लिएपछि गोर्खा जनमुक्ति मोर्चा मात्र होइन अन्य सङ्घ संस्थाहरूलाई उहाँको सुझावहरू लिएर अवश्य आउने वार्तामा यो जिटिआरले आफ्नो आफ्नो भविष्य तय गर्ने नगर्ने विषय लिएर थाप्ने नथाप्ने त्यो पर कुरो हो, तर यो दिँदा ठिक हुन्छ हुँदैन भन्ने विषय लिएर नै वार्तामा यो तर्कहरू भएको बादमा भोलिको दिनमा फेरि पनि गोर्खा जातिले एउटा न्यानो एउटा घाम त म भन्नु चाहन्न, किनभने गोर्खाल्यान्ड राज्य जतिको त्यो मागले जुन पुरा गर्छ हाम्रो इच्छा आकाङ्क्षा त्यसले गर्ला नगर्ला, तर आजको वर्तमान जुन जिटिए छ त्योभन्दा राम्रो, किनभने आज जुन जमिनहरू विषय लिएर आज टी गार्डनको 15% ल्यान्ड 30% ल्यान्डहरू विषय लिएर कुरा गरिरहेको छ, यो विषयमा फेरि पनि 11वटा जनजातिलाई मान्यता दिए पश्चात यो जमिनको सुरक्षाको निम्ति छठौँ अनुसूचीको मोडलमा हालेर जिटिआरको नाम गरेर गोर्खाल्यान्ड टेरिटोरियल रिजनको आउने इलेक्सनमा फेरि पनि सबैजना लागि परौँ भन्ने यो इच्छा जाहेर गर्दै फेरि पनि आउने दिनमा तपाईँहरूसँग स्पष्ट रूपमा आउने सरकारमा दुईटा सरकारमा भएको चलखेल र नयाँ पार्टीले यो चिजहरू म भन्नु चाहन्छु। नयाँ व्यवस्था लागू हुन गइरहेको बेलामा राज्य सरकारले फेरि पनि नयाँ पार्टीहरू नयाँ अनुहारहरू जन्माउने कोसिस पहिला पनि भएको हो, फेरि पनि हुँदैछ र फेरि पनि दार्जिलिङमा केही थोक राम्रो व्यवस्था हुनुको अघि राज्य सरकारको चलखेलमा नयाँ पार्टी जन्माएर आफ्नै बिचमा झमेला लाउने, झगडा गराउने कुचेष्टाहरू हुँदैछ। त्यो दिन चाहिँ अलिकति सतर्क भएर आफ्नो जनमानसहरूलाई यो चिजमा सहीसँगले प्रचारहरू गरिदिने निवेदन गर्दै फेरि पनि तपाईँको समक्षमा आउने दिनमा भावी सदरवानको म सुन्दैछु कमिटी विषय लिएर केन्द्रीय समितिलाई मेरो रिक्वेस्ट छ, आज जति प्रतिनिधिहरू आयो आज नै कमिटी नबनाएर फेरि पनि धेरैजना आज चिठीहरू पाएर होला, आफ्नो व्यवस्था आज सन्डे भएकोले धेरैजना चर्चहरू गयो होला, धेरैको पारिवारिक समस्याले गर्दा आज त्यो भव्यसँगले आज समष्टिबाट प्रतिनिधि आउनु सकेनन् होला। फेरि पनि एउटा डेट तोकिएर समस्त समष्टिलाई लिएर सबै शाखा प्रशाखालाई लिएर एउटा राम्रोसँगले कमिटी बनाएर आउने दिनमा सदर वानलाई सुचारू रूपले चलाओस् भन्ने त्यो इच्छा जाहेर गर्दै युवा मोर्चाको एउटा यति सानो भनाइ म यहाँबाट अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खा, जय।